लुम्बिनी प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा राजस्व अभिवृद्धि सम्बन्धी सरकारवाला निकायसँग सोमबार बुटोलमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बुटोल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले सेवाग्राहीलाई सन्तुष्ट पार्न सक्नुपर्नेमा जोड दिनुभयो।
काम हुने प्रविधि हाम्रो भएन। यसले जनताले एउटा कामलाई 3 चोटि 4 चोटि आउनु परेपछि त्यो काम भएको र नभएको बराबर छ। त्यस कारण एकद्वार प्रणालीमा एक पटक आएर कति दिनमा काम हुने हो त? एक दिन, 2 दिन, 3 दिन, कति दिन लाग्ने हो त्यो काम हुन? त्यो सेवाग्राहीलाई हामीले यी सबै काम गरेको त सेवाग्राहीलाई सन्तुष्ट पार्नु हो। त्यो सेवाग्राहीलाई कर पनि सेवाग्राहीलाई सन्तुष्ट पारेर कर लिने हो नि। तर सेवाग्राहीलाई सन्तुष्ट पार्न नसक्दाखेरि हामीले धेरै अप्चस खप्नु परेको छ सबै कार्यालयले। म तल बसेर कहिलेकाहीँ तलै बस्छु कुर्सी लिएर गएर, एउटा मान्छे घुमेको घुमे गरे आउँछ, किन घुमे आउँछ? हाम्रो सिस्टमै यस्तो छ, हामीले धेरै पटक आफैले प्रयास गर्दाखेरि पनि 4 ठाउँ 5 ठाउँ जानुपर्ने। ऊ आएर एक ठाउँमा मैले कर तिर्छु, मेरो काम हुनु पऱ्यो भने त्यो मान्छेले मुक्ति पाउँदैन, फाइल बोकेर दौडिया दौडिया हुन्छ। अनि एउटा शाखा र अर्को शाखाको बिचमा तपाईँभन्दा मेरो प्रोटोकल ठुलो भनेर फाइल बोकिदिने मान्छे हुँदैन, कहिलेकाहीँ मेरोले फाइल बोक्नुपर्छ। यो हाम्रो सिस्टमलाई परिवर्तन गरेनौँ भने जनताबाट जस पाउन सकिन्न र जोसुकै सरकारमा गए पनि यो हाम्रो प्रणाली परिवर्तन नहुँदासम्म यो कोही पनि दिगोपन हुँदैन, जस पनि पाइँदैन, टिक्दा पनि टिकिँदैन। अब आदरणीय अर्थमन्त्रीले कति गरे भन्नु होला मन्त्रालयमा, अब तपाईँले गरेको तपाईँलाई मात्रै थाहा छ, अरूले सबैको गाली गर्ने काम छ। म नगर प्रमुख छु, मैले बहुत गरेँ भनेर बिहानै 6 बजीदेखि राति 10 बजीसम्म कसिया छु, मैले गरेको मलाई मात्रै थाहा छ, अरूले चाहिँ यो के के काम भएको छन् त, के कति राम्रा काम गऱ्यौँ भन्ने कुराको हामी बाहिर बताउनै सकेका छैनौँ।
नगर प्रमुख पाण्डेले स्थानीय सरकारका सवारी साधनको प्रमाणीकरण समस्या भएकोले त्यसलाई सहजीकरण गर्ने गरी कानुन बनाउन प्रदेश सरकारलाई सुझाव दिनुभयो।
पैसाको दमकलमा कम्पनी च्यासिस एउटाको बढी एउटाको हुन्छ, अख्तियारमा बयान दिनुपर्छ। अब कुनैले कसैले प्रमाणित गर्नै खोज्दैन त्यो दमकलको, यहाँ हेभी इक्विपमेन्टको कुनै इन्जिनियरले प्रमाणित गर्ने नै मान्नुहुन्न। हामी कहाँ राख्नु ऐन अनुसार भएको छैन, कर्मचारी नै छैन, भए पनि मान्नुहुन्न। त्यस कारण यसको बारेमा एउटा यो हुन त सङ्घीय सरकारको मातहतमा होला यो, तर यो हेभीको पनि कार्यालय प्रमुखलाई बोलाएर यो छलफल राखेर जति पनि स्थानीय सरकारका गाडीहरू प्रमाणीकरण गर्नुपर्ने हुन्छ त्यसलाई सहज रूपमा प्रमाणीकरण गर्नु पर्यो। कि कानुनले नमिल्ने गर्नु हुँदैन भनिदिनु पर्यो। नभए अब हामीले कहिले कहाँ दौडिया छ, काठमाडौँ दौडिया छ, हेभी कार्यालय इक्विपमेन्ट कार्यालय यहीँ छ, कहिले पोखरा दौडिया छ, कहिले काठमाडौँ दौडिया छ, प्रमाणित हुन त्यहाँ त्यो वर्षको भयो। गत साल दुईवटा दमकलको बजेट फ्रिज भयो, अब दमकल एउटा छ, आगोलाई हुने बेला भइसक्यो। यो विपदका कुरामा समेत यस्तो अप्ठ्यारो छ।
स्थानीय सरकारलाई निकै समस्या र बदनाम गराउँदै आएको नदीजन्य पदार्थको उत्खनन प्रक्रियालाई सहज बनाउनको लागि साउन भदौभित्रै आइई गरिसक्नुपर्ने र असोज कार्तिकमा टेन्डर गर्ने गरी कानुनी व्यवस्था मिलाउन जरुरी रहेको बताउनुभयो।
बाटो पिच गर्न टेन्डर निकाल्नुपर्छ वैशाखमा, जुन बेला नचाहिएको असार सानो बाटै बन्दैन त्यो बेला नदीजन्य पदार्थ किन चाहियो? यो त मङ्सिरभित्रै आइ सबै सकेर साउन भदौमा आइ गर्ने होइन, असोज कार्तिकमा चाहिँ टेन्डर गरिहाल्नु पर्ने, त्यसपछि टेन्डरै गर्न नपाइने ल्याउन। अहिले चाहिएको छ, दिन सकिँदैन, जिटुजी दिउँ मुद्दा लाग्छ। ल बुटोलको राजमार्ग चौरादेखि गोलपार राष्ट्रिय गौरवको योजना पर्दैन, जिटुजी नदिउँ 2 महिना मात्रै म्याद छ बाटोको, 1 महिना छ, अब 1-1.5 महिना छ, 1.5 महिना बाटो बन्नुपर्छ, मेटेरियल दिउँ के कानुनबाट दिने मुद्दा लाग्छ, नदिउँ बाटो बन्दैन,
त्यस्तै स्थानीय तहहरूले भोग्दै आएको अर्को समस्या सुकुम्बासी र अव्यवस्थित जग्गा रहेको भन्दै नगर प्रमुख पाण्डेले यसको नापजाँच गर्ने निकायलाई 40% र सङ्घ र प्रदेशलाई समान 30% दरले राजस्व पाउने व्यवस्था मिलाउन माग गर्नुभयो।
2 महिना जलेर सकिन्छ। यसले तल राम्रो सन्देश गएको छैन जनताका बिचमा। यो काठको मात्रै कुरालाई पनि अलिकति अरू केही नसके पनि फर्निचर व्यवसायले र यो वन पैदावार सङ्घलाई मात्रै राखेर काठको चाहिँ टुङ्गो लगाउन सकियो भने उनीहरूलाई छलफलमा राखेर राजस्व पनि उठ्ने हुन्थ्यो अनि यो काठको समस्या पनि समाधान हुन्थ्यो। अर्को मैले गत साल पनि उठाएको थिएँ भूमि सम्बन्धी, सुकुम्बासी र अवस्थित जग्गा नापजाँच गर्दा हाम्रो झन्डै 3 करोड हाम्रो खर्च भयो होला स्थानीय सरकारको, सबै यसको राजस्व जति सङ्घीय सरकारमा जान्छ। जसले नापजाँच गर्छ त्यो सरकारलाई 40% क्षेत्र यो नदी विकासको यसको क्षेत्र छ। लालपूजा 10,090 नाप्या छ, अवश्य नदी विकास क्षेत्र यो के नदी क्षेत्र परेको भनेर नदिने भन्ने कानुनमा छ। त्यो सङ्घले कानुन चेन्ज गर्दैन। त्यो बाटो दिएको छ, बिजुली दिएको छ, खानेपानी दिएको छ, विद्यालय बनिएको छ, सरकारी कार्य सबै त्यहीँ छन्, निर्वाचन आयोग पनि त्यहीँबाट भएर अहिले चुनाव जितिसक्नुभयो, तर त्यो ठाउँ चाहिँ लाल पूर्जा पाइँदैन।
बुटोल उपमहानगरपालिकाले सेवाग्राहीलाई घर दैलोमा सेवा दिने गरी घर नक्साको प्रमाणीकरण बाहेकका सबै काम ओडाबाट गर्ने गरी कर्मचारी परिचालन गरेको बताउनुभयो।
यहाँ कार्यालय आउने विधिलाई हटाएर सबैको दोकान दोकान जाने, तपाईँ के कारणले दर्ता गर्न सक्नु भएन, तपाईँका समस्या के छन् भनेर यो व्यवसायीसँग मैत्रीपूर्ण व्यवहार भनेर हामीले चाहिँ टिम खटाएका छौँ। हामीले पहिला कस्तो गऱ्यौँ भने सबैको यहाँ आउनुपर्ने, कर्मचारीभित्र एसीमा बस्ने, जनता लाइन लाग्ने घाममा, अनि हामी शासक, उनीहरू चाहिँ अब के भन्ने शब्द नभनौँ होइन, यस्तो व्यवहारले राज्य चलेर त्यहाँदेखि मैले सब वार्ड वार्डमा सबलाई सातौँ तहको अधिकृत जति वार्डमा पठाउने, सातौँ तहको इन्जिनियर वार्डमा, नापी वार्डमा, शिक्षा वार्डमा, अब लेखा सबै सबै वार्डमा जाने। नगरपालिका के का लागि आउनु त? अन्तिममा घर नक्साको प्रमाणीकरण गर्न किन आउनु पर्यो?
सोही समारोहमा नगर प्रमुख पाण्डेले नगरमा छाडा चौपाया, नीलगाई, बाँदर र कुकुरले नगरवासीलाई निकै सास्ती पुर्याएकोले सोको नियन्त्रणको लागि छाडा चौपाया राख्नको लागि गाईको राष्ट्रिय निकुञ्ज र धार्मिक वनको कानून प्रदेश सरकारले बनाउन सुझाव दिनुभयो।
गाईको राष्ट्रिय निकुञ्ज चाहिन्छ भन्ने कुरो यो शब्दमै जाउँ। बुटोलदेखि चौटासम्मलाई 2000 बिघा जग्गा हामीले यो चौटादेखि बुटोलसम्म कुनै वनहरू पायौँ भने त्यसमा कम्तीमा 10-15 हजार गाई पाल्न सक्थ्यौँ। बर्गादेखि चौटासम्मका सबै गाई व्यवस्था गर्न सकिन्थ्यो। त्यसलाई बरु बाहिरको समिति चाहिन्छ भने मैले तयार गर्न यसमा सहमत छु, मैले नै यसको जिम्मा लिन सहमत छु। त्यसमा योगा सेन्टर हुन्छ, आयुर्वेदिक केन्द्र हुन्छ, गुरुकुल हुन्छ, अर्ग्यानिक खेती सेन्टर हुन्छ। कम्तीमा एउटा नमुना बनाउन जाउँ न प्रदेश। छाडा चौपायाले अहिले कस्तो भने दुर्घटना एकातिर छ, नीलगाई आएर मोतीपुरमा साँझमा अहिले जाने भने 300 नीलगाई आउँछन्, दुईवटा वार्डको कुनै खेती रहन्न। अब बाँदरले पारिपट्टि जाँदा पारी बुटोलमा बस्न लायक छैन, बस्ती सरेको सरै छ। कुकुरले गर्दाखेरि बाटोमा हिँडी साध्य छैन, अनि छाडा चौपाया गाई गोरुले गर्दा मूल सडकमा निस्कि साध्य छैन। त्यस कारण यो यिनको व्यवस्थापना के हो त? प्रदेशको नीति के हो त? स्थानीय सरकारले गाली खाइराख्ने मात्रै हो कि यसको व्यवस्थापनमा प्रदेश हुने हो?
कार्यक्रममा तिलोत्तमा नगरपालिकाका राजस्व शाखाका प्रमुख इन्द्रदत्त सापकोटाले पालिकाहरूलाई नदीजन्य पदार्थको व्यवस्थापनमा प्रदेशले कार्यविधि बनाएर दर रेट तय गरी सोही अनुसार काम गर्न अधिकार दिन जरुरी रहेको बताउनुभयो।
र नदीजन्य पदार्थ त अब सबैभन्दा समस्याको रूपमै छ। यो नदीजन्य पदार्थमा सबैभन्दा प्रदेश र स्थानीय तहको कानुनी सम्पर्क टुटेको छ। सरहरूलाई यो थाहा भएकै विषय होला। यो आर्थिक विधेयक 2075 ले स्थानीय सरकार सञ्चालन ऐनको दफा 64 खारेज गरिदिएपछि वास्तवमा कानुनी सम्पर्क टुटेको छ र अहिलेसम्मको सम्पर्क भनेको त्यो एउटा मापदण्डले चाहिँ 40% चाहिँ प्रदेशलाई दिनुपर्नेछ भन्ने मात्रै एउटा सम्पर्क सूत्र छ। त्योभन्दा अगाडि जुन कानुनी व्यवस्था थियो त्यो हिसाबले प्रदेशले कार्यविधि बनाएको थियो, दर रेटहरू तोकेको थियो। त्यो हिसाबले गर्दा प्रदेश स्तरीय कार्यविधिभित्र रहेर हामीलाई केही नपुग कुराहरू पालिकाले बनाएर गर्दा ठिकै हुन्थ्यो होला। अहिले प्रत्येक पालिकामा एउटै मैले तिलोत्तमाको एउटा उदाहरण दिन चाहेँ। तिनाउ नदी पारीबाट बुटोल छ, वारीबाट तिलोत्तमा छ, पारी सियारी शुद्धोधन गाउँपालिका छ, एउटै तिनाउ नदी हो। प्रदेशले आफै रासोको दर तोक्दा तिलोत्तमाले 18 रुपियाँ तोक्यो, बुटोलले पनि 15.5, पहिले सुरुको उसमा 15.5 16 यस्तै तोक्यो, तर छिमेकी पालिकाले 6 रुपियाँ तोकिदिए। 6 रुपियाँ तोक्दा अब 18 रुपियाँमा तिलोत्तमाले प्रतिस्पर्धा गराएको छ, 18बाट बढीबाटमा त्यो भनौँ 19-20 21 पुग्यो होला। अब अर्को छिमेकी पालिकाले 6 रुपियाँ तोकिदिँदाखेरि यसले 4 टाइम्स चाहिँ नि खनेपछि बल्ल ऊ बराबरमा जान्छ, जबकि उसले 1 टाइम्सको पैसा बुझाउँछ, 3 टाइम्सको फाइदामा हुन्छ भन्ने कहाँ प्रेसर पर्यो त भन्दा तिलोत्तमामा प्रेसर पर्यो, बुटोलमा प्रेसर पर्यो। किन भन्दा मार्केटमा आउँदा 6 रुपियाँको रेट पनि मार्केटमा एउटै रेटमा आएको छ।
हजुर, यस्तो छ, खास आर्थिक ऐनले व्यवस्थापन गर्ने।
मन्त्रालयका सचिव बन्धुप्रसाद बास्तोलाको सभापतित्वमा भएको कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्री धनेन्द्र कार्कीको प्रमुख आतिथ्यता रहेको मन्त्रालयका वरिष्ठ शाखा अधिकृत सुमन पौडेलले बताउनुभयो। राज्य खबरको लागि खबर ब्युरोको रिपोर्ट।